सरकारी तहबाट पनि विद्युतीय सवारी साधनलाई प्राथमिकता दिइराखेको र देशको बजेटमा समेत उल्लेख गरिएको छ। सुन्दर यातायातको यो प्रस्तावलाई सम्बोधन गर्दै वातावरण विभागका महानिर्देशक झलक राम अधिकारीले विद्युतीय सवारी साधन अहिलेको वातावरण संरक्षणको मुख्य आवश्यक रहेको र सरकार र विभागले पूर्ण रूपमा यो कुरामा सहयोग गर्ने र हालका लागि विद्युत प्राधिकरणसँग सम्झौता गरेर काठमाडौँको दुई स्थानमा चार्जिङ स्टेसन जडान गर्ने र विद्युत सवारी साधनको संख्या बढेसँगै चार्जिङ स्टेसनको पनि संख्या बढाउँदै जाने र यस चार्जिङ स्टेसन विद्युतीय सवारी साधनले निशुल्क रूपमा प्रयोग गर्न सकिने जानकारी दिनुभयो।
त्यो भेहिकलहरूलाई नेपालमा भित्र्याउनु खोजेको सुन्दर यातायात प्रणाली उहाँहरूसँग संयुक्त भेटघाट भयो। नेपाल सरकारले विद्युतीय साधनको प्रयोगलाई प्राथमिकता दिएको अवस्था छ। अहिलेको बजेटमा पनि यहाँले हेर्नुभयो भने विद्युतीय सवारी साधनहरू आयात गर्ने, प्रयोग गर्ने कुरालाई बजेटको माध्यमबाट पनि प्रोत्साहन गरिएको छ। वातावरणीय हिसाबले काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुरको वातावरणीय अवस्था हेर्नुभयो भने सबैभन्दा धेरै वातावरण प्रदूषण अहिले सवारी प्रदूषणबाट छ। नेपालका अन्य सहरहरूमा विभिन्न कारणहरू जिम्मेवार होलान्, तर काठमाडौँ उपत्यकाको हकमा सबैभन्दा उच्च प्रदूषण भनेको सवारी प्रदूषण हो।
पहिलो चरणमा काठमाडौँको चक्रपथमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने र चाँडै नै पोखरा, चितवन, बुटोल लगायतका सहरमा विस्तार हुने जानकारी दिनुभयो। चाइनाबाट ल्याइने यो सवारी साधन धेरै जटिल प्रविधिको नरहेको र मर्मत गर्न देशमा जनशक्तिको पनि अभाव नरहेको हुनाले यसको मर्मत तथा विकास दिगो रूपमा हुने विश्वास लिइएको छ।